यो मरेकै मान्छेको माला हो साथीहरू, यो मुड्काहरू देख्नुभएको छ नि, यिनीहरूलाई पनि व्यवस्थापन गर्यो भने चाहिँ दामी हुन्छ। आमामा त्यसले कस्तो दामी काम गरेको है, त्यसले कस्तो कमाएको है होइन, त्यसलाई त एकचोटि म पछाडिबाट हानिदिन्छु, म एकचोटि मारिदिन्छु। कहाँ गरिस् तैँले, कहाँ गरिस् भन्ने सोच्नुभएको होला। ए नि यो के हो, त्यत्तिकै धेरै भात खाएर भएको यो चाहिँ। गाइज हेर्नु त ल, सबै मेला कस्तो नाइस मेला लागिरहेछ। जाउँ घुम्नु, जाउँ घुम्नु जाउँ न भनेको, यहाँ अगाडि राख्छु। कस्तो भने कुरा भयो। आँडीबाडी दाजुको बेरै कम भएको रहेछ, मेरो एउटा भिडियो बनाइदिनु न प्लिज भनेर भन्ने भयो। माया भनेको यस्तो आँडीबाडी दाजु। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त्यो भिडियो तपाईँहरूलाई अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पाइहाल्नुहुन्छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला है। अनि हिजोको भिडियो हेर्नुभएको छैन, ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू। आज म सबै यहीँ दिँदैछु, यहाँ देख्न सक्नुहुनेछ हाम्रो चाहिँ बाटो नाइस बनेको छ। यहाँ माथि मैले पनि हिजो काम गरेको यहीँ हेर्ने ठेला उठेर पनि फुटिसक्यो है। त्यही भएर यहाँ हिँड्ने वातावरण चाहिँ अलिकति अर्को अर्कै छ क्या साथीहरू, यहाँ यसरी। अनि साथीहरू यस्तो गले यस्तो गले अहिले चाहिँ कति बजेको छ, 12 बजेर 45 मिनट भएको छ। म चाहिँ आज अघि बिहान उठेर ससुराली गएर केही काम थियो, ससुराली गएर अनि भर्खर उतै मासु भात खाना खाएर चाहिँ आएको हो है। हेरौँ आजको भिडियो के कस्तो हुनेछ, भिडियो अन्तिमसम्म हेऱ्यो भने अवश्य पनि थाहा पाउनुहुन्छ साथीहरू है। लाइक चाहिँ गर्दै गर्नु होला। अब साथीहरू मेरो ससुराली गएर आउँदा यस्तो तनाव हुन्छ, जाँदा पनि तनाव आउँदा पनि तनाव क्या, किनभने हेर्नु नि अघि भर्खर बिहानै मात्र लगाएर गएको, हेर्नु नि सबै यस्तो हुन्छ, ए सेत्तिकै। यो पनि अब हेर्नु नि धोएर लगाएको मात्रै थिएँ, यो पनि सबै फुस्रै छ, सबै लुगाहरू धुनु पर्ने छ। ल ओके साथीहरू, यत्रो लुगा धोएर सुकाएँ है। अब चाहिँ हामी चाहिँ लागेको, कहाँ लागेको भन्दाखेरि मेरो बुढीको बाइक पुऱ्याउनु, त्यहाँदेखि अब कता कता हुन्छ हामी दुईजना होइन।
ह्यान्डसम देखेको छैन, ह्यान्डसम देखेको छैन।
ह्यान्डसम देखिरहेको छ त, कस्तो नाइस देखेको यार, कसम यार। सेट जाउँ। ल साथीहरू लाग्यो लाग्यो लाग्यो, दिल की खता ही है क्या। ल साथीहरू यहाँ चाहिँ टप्परै काम हुँदैछ क्या, हिजो पनि काम हुँदै थियो, टक्कै हिजो चाहिँ सघायो साथीहरू, आज चाहिँ सघाउनु पाएन किन। ल लाग्यौँ है, एकछिन छ्यास। ल अङ्कल आज त भ्याइनमै। भटाभट हुँदैछ, अब यहाँ ढलाइ हुन्छ, यो चाहिँ सबै नालीको काम हो क्या। ए एक्लै गर्नु हुँदैछ आज त, कस हुन्छ, फेरि फेरि छ नि अरू पनि अझ हुन्छ हुन्छ। अब यहाँ फेरि बिचरा आन्टीहरूसँग यो चाहिँ सबै गरेको नि त हामीले, हातमा ठेलै आइन्छ नि, कहाँ गरिस् तैँले, कहाँ गरिस् भन्ने सोच्नुभएको होला। ए नि यो के हो, त्यत्तिकै धेरै भात खाएर भएको यो चाहिँ, आफै सोच्नु त। अनि गरिरह हो क्या माकुरी, गरिरह हो। ल okay guys, okay all right, okay okay. ल अब चाहिँ हामी लाग्यौँ है, आँडीबाडी चाहिँ पछाडि छ, बाइक चाहिँ अब पुऱ्याइदिनु पऱ्यो नि त होइन। फेरि मलाई यता भएपछि बुढीको बाइक सजिलै लाग्छ, अनि त्यही मात्र कुदाउँछु क्या बिचरा, अनि बिग्रिन्छ नि त है। त्यही भएर उसको बाइक चाहिँ म पुऱ्याउनुको लागि गइहाल्छु है। अनि टक्क त्यो बाइक पुऱ्याइदिएर अनि त्यहाँदेखि चाहिँ हामी त्यो बुढी खोला कि के भन्ने छ नि, अहिले एकदम चलेको छ नि टिकटकमा, हो त्यो ठाउँ जाँदैछौँ क्या, हेरौँ कस्तो हुन्छ है। ए हेर त नाइस नाइस छ होइन। कस्तो यार माकुरी यो घरमा बसिन्जेल गर्मी हुन्छ नि, त्यही सोचेर लुगा लगाएर हिँडिन्छ होइन। कस्तो गिदी क्या अब हेर्नु नि, एउटा पातलो एउटा टी सर्टमा हिँडिरहेको छु, हुन त भित्रबाट एउटा टी सर्ट अर्को पनि छ, तर कस्तो गिदी यार हेर्नु न हौ, यहाँ हेर्नु नि लुकिङ ग्लासमा हेर्न सक्नुहुन्छ। हाफ एउटा रुमाल चाहिँ बोकेको छु, भरे घाँटीमा चाहिँ बेर्नुपर्छ फर्किँदाखेरि, धरै जाडो हो भने। आमामा तिमी बिना यो मन शून्य, होस हरायो स्वर हरायो म भित्र तिमी बिना यो मन खाली छ। दामी छ साथीहरू यो गीत। यो गीत मन पऱ्यो भने तपाईँहरूले भाइरस राई मेरो टिकटक आइडी सर्च गरेर त्यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो बुढाबुढीको टिकटक छ है, भाइरस राई हो। ओके, मेरो अर्को आइडी प्रायः कतिलाई थाहा छैन नि त होइन, फेरि त्यहाँ चाहिँ भ्लगको क्लिपहरू आउँछ होइन, अनि हो त्यसमा चाहिँ छ क्या यो गीत दामी लाग्यो भने गएर सुन्नु सक्नुहुनेछ। तिमी बिना यो मन शून्य, होस हरायो स्वर हरायो म भित्र। दामी छ गीत, सो त्यही गरेर सुन्नु। ए के सुन्नु यहाँ अरू मलाई लय थाहा, अगाडिको उयो शब्दहरू थाहा छैन क्या, यही मात्र थाहा छ क्या। म यहाँ चौरीमा बाइक सिक्दैछु है, बाइक सिक्दैछु चौरीमा। अब यहाँ चाहिँ अब किन हेर्नु न बाटो पर छ, तर म यहाँबाट किन कुदाउँदैछु भन्दाखेरि त्यहाँ हेर्नु, त्यहाँ टिफर हेर्नु, त्यहाँ हेर्नु त, अब त्यो टिफरले धुवाँ कस्तो उडाउँछ, कस्तो नाइस धुवाँ उडाउँछ। अनि माको यस्तो लुगा छ हेर्नु त, सबै सेतो पाउँदैन। सो धुलो हेर्नु न हौ, आमामामामामामा हेर्नु त, हट्टेरिका। अब यो धुलो एकछिन जाओस् त्यसपछि मात्र हो क्या, गिद्दी हुन्छ यार। हुन त जङ्गलभित्र अझ कति गाडीहरू पनि आउँछ आउनु त होइन, उयो त आइहाल्छ धुलो पनि, तर पनि जति सक्दो सेफ भएर जाने एकरे। आमामामा हेर्नु नि धुलो, हेत्तेरिका यार। हेर्नु त अगाडि अब केही नदेखिने भयो। यहाँ जहाँ भाग्ने ठाउँै थिएन क्या यहाँ साथीहरू, भाग्ने ठाउँै थिएन क्या, यहाँ छिर्ने ठाउँै थिएन क्या, हेत्तेरिका यार। ल ओके साथीहरू, अब त देखिहाल्नु होला होइन, यही हो नाइस ठाउँ छ होइन। धन्न रोड आइपुग्यो, नत्र यो गाडीले पनि हामीलाई धुलै धुलो बनाइदिन्थ्यो। अनि यहाँ चाहिँ घाँसहरू लग्ने कार्यक्रमहरू होइन है, आमामामा कस्तो भने कुरा। विशाल चोक के भयो यहाँ, एक्सिडेन्ट भएछ बिचरा, कस्तो गिरी यार। यो अलिक घुम्ती अलिकति डेन्जर ठाउँ छ साथीहरू यो चाहिँ होइन। अनि यहाँ चाहिँ प्रायः त्यस्तो हुने सम्भावना बढी हुन्छ। अनि यो ठाउँ चाहिँ एकदम उयो छ क्या, त उतादेखि आउँदाखेरि पुलदेखि टक्क घुम्ती मार्दाखेरि ठिक्क बढ्ने ठाउँ छ क्या, टक्क त्यहाँ चाहिँ बढ्ने ठाउँ छ। अनि त्यो घुम्ती भएर होला एक्सिडेन्ट भएको कि खै के भएको, एक्सिडेन्ट भएको जस्तो पनि लाग्यो। अलिकति केयरफुली कुदाउनु हुन त अब म पनि भन्नु त भन्छु, तर म पनि अब कुदाउँदा अलिअलि त्यस्तै कुदाइहाल्छु होइन। अब त्यो हुने दिनमा जसरी पनि हुन्छ हुनु चाहिँ, तर अब कस्तो हुन्छ भन्दाखेरि सानो ठुलो हुन्छ क्या होइन, त्यही हो है। आफ्नो साधन आफू सुरक्षित साथ कुदाउँ ल। होइन
म पर।
ए बाइक राखिदिन आएको?
ए हो।
हजुर,
ए चाबी लानु।
कता हुनुहुन्छ उता चाहिँ अहिले?
चाबी त्यहीँ सीता दिदीको दोकानमा राखिदिनु न।
यतो खाजा दोकानमा?
अँ, म यहाँ चारो ल्याउनु पर्यो सुँगुरलाई भनेर क्या।
ए हुन्छ, ए हुन्छ हुन्छ, चाबी पर दिन्छु ल भयो अहिले। मम्मी बुवा चाहिँ चारो लिन जानुभएको अरे क्या, भुस लिन जानुभएको होला सायद। बाइक त राखिदिनु पऱ्यो बुढीको घरमा, फेरि मोज गर्छु क्या म उता, मोज गर्छु त्यही भएर क्या, बेचारा सबै बनाइदिइरहेको छु। अनि टक्क राइटबाट आएर सट्ट एकलट धुन्छ ओर्छ, अनि त्यसपछि कुदाउ त, किनभने आउँदा आउँदा धोएर ल्याउनु खोजेको थिएँ कि, तर अब आउँदाखेरि बाटो तपाईँहरूलाई थाहा भएको होला कस्तो छ भनेर, सो त्यो बाटोले गर्दाखेरि चाहिँ मैले नधुइकन ल्याइदिएँ है बुढी। अहिले चाहिँ टक्क बुढीको बाइक पनि राखिदिएँ। अब गएको टक्क यहाँ बोजूको चेयर यहीँ छ, बोजू बस्ने ठाउँ मिस गरिन्छ यार। जाउँ होइन।
ओम शान्ति।
आँडीबाडी दाजुले भन्नुभयो, आँडीबाडी दाजुको बेरै कम भएको रहेछ, मेरो एउटा भिडियो बनाइदिनु न प्लिज भनेर भन्नुभयो। माया भनेको यस्तो आँडीबाडी दाजु। हेरेको छिस् यो?
नराम्रो।
हेरेको थिएन? ए हेरे के चलाउँदैछौ टिकटक चाहिँ?
तपाईँहरूकोमा आउँदो रहेछ अनेक
अनि तेरोमा कस्तो आउँछ थाहा छ नि त हामीलाई,
ए, प्यारी समझ गई।
कस्तो आउँछ अनि स्कुल गर्दाखेरि कुन कस्तो भिडियो आउँदा रोकिन्छ भनेर सब थाहा छ पुरन्त तेरो। ल साथीहरू,
के गर्नु अब छैन त, हेरेर चित्त बुझाउनु पऱ्यो नि त।
होइन?
अँ, हेरेरै चित्त बुझाउनु पर्यो।
ए ओके ल साथीहरू, अब हामी यहाँदेखि लागेको मेरो नाइस बाइकमा है। ओइ टक्क देखाउँछ नि यस्तो त्यस्तै क्या। ल जाउँ ल, गर नि त नि,
कहाँ कता हिँड्नुभएको?
घुम्दै त्यत्तिकै हो। जाउँ जाउँ घुम्नु, जाउँ घुम्नु जाउँ न भनेको।
भएर हिँड्नुभएको? जाँदिनँ दा, म अट्दिनँ।
यहाँ अगाडि राख्छु, यता त अट्दैन बिचमा यहाँ।
अलिक लुतोलाई भन्नुभएको, अलिक मोटोलाई भन्नुभएको भए हुन्छ नि त, कस्तो मोटोलाई भन्नुभएको त अनि।
सन्चै हो?
अँ
खै पुकुली
घरमै छ, भात पकाउँदैछ। 3 बजे नै भात पकाउनु थालिरहेको खै।
किन यतिखेर? ल ग ग। ए भोल्टेज पुगेको छैन? अलिक ठुलो भोल्टेज भएको राख्नुपर्छ नि यहाँ त। भोल्टेज चाहिँ पुरै आउनुपर्ने रहेछ है। कहाँदेखि तान्नुपर्ने? यहाँ मुनिदेखि होला होइन?
उताबाट उताबाट ट्याङ्की छ, पाइप आएको हुन्छ, पाइपबाट निकाल्छ।
ए ए ट्याङ्की उताबाट। ए यहाँ छैन ट्याङ्की?
यहाँ हुँदैन नि।
ए हो। ए ल लाग्यो है साथीहरू, लाग्यो। कतिखेर पुगिन्छ? 4 बजिसक्यो। 4 बजिसक्यो नि यार। आमामा के हो, 5 बजे पुगिन्छ के हो यहाँ फेरि? तर ठिक छ, घाममा पुग्नुभन्दा त होइन। चेकिङ उहाँलाई जाने दिनुभयो, उहाँ स्कुटीवालालाई जाने दिनुभयो, यता जाने दिनु भएन। कस्तो मान्छे हेरी हेरी चेकिङ है, यस्तो नगरौँ न यार। चेकिङ त सबैलाई गरौँ न, सबैलाई यार। अलिक केटाहरू देख्यो भने, केटीहरू देख्यो भने चाहिँ पुरै उठाइदिने होइन।
तपाईँलाई चाहिँ किन चेकिङ गरेको थियो?
खैको नि त मलाई चाहिँ गर्नुभयो, अरूलाई खोइ छ सही सही जानु दियो त नि है। ए नगरौँ है यस यार, कानुन त सबैलाई बराबरी हुनु पऱ्यो नि त यार। मायाकुरी कस्तो यार, उहाँ दुईजनालाई जानै दिनु भएन, सुर सुर दिनु भयो। म पुरा लाइसेन्स देखाइदिएको थिएँ, खै त जानु मात्र भन्नुभयो, केही पनि गर्नु भएन। तिनजना गइरहेको छ, यिनीहरू गयो। कानुन सबैलाई बराबरी लाग्छ है सरकार, यसो नगरौँ। संदेश आती है हमें तड़पाती है, वो चिट्ठी आती है तो पूछे जाती है, तू घर कब आओगी कि घर कब आओगी, लिखो कब आओगी कि तुम बिन ये घर। हाम्रो बत्ती त कुन भयो? हाम्रो त उयो होइन। ए हिँड्ने मान्छेको पनि हिँड्ने राखिदिँदो रहेछ नि त साथीहरू। ओके let's go. तिर देखाइहाल्यो यताको, तिर देखाएपछि त जानु पऱ्यो होइन। नेपाली शिर उचाले अन्धकारमा लम्किन्छ, जुनकेरी झै ज्योति बाले। कुनै ठाउँमा पनि साथीहरू यो नेपालको झन्डा लागिसकेपछि कस्तो बबाल देखिने है। आमा हेर्नु न, फर्र हेर्नु त कस्तो नाइस देखिने। ऊ बुढी खोला खनार यतै हो क्या मायागुरी। बाटो मलाई सब थाहा छ नि त। Music by DJ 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 Raju DJ DJ Raju DJ Raju त तेरो त डिजे आडी बाडी डिजे आडी बाडी कस्तो सुनिन्छ झन्। जय सरस्वती माता। हुनु त विद्या छैन र पनि यसो अलिअलि दिनु होला होइन। कुनै ठाउँमा गएर मलाई कसैले ढाँट्नु छल्नु नसकोस् है, त्यति चाहिँ मलाई विद्या दिनु। ओके धुलो चाहिँ यति उड्छ, धुलो चाहिँ यति उड्छ, तपाईँहरूको लुगा चाहिँ फाँकै बनाउँछ बाइकमा आयो भने चाहिँ म्याकुरी। तर धन्न अहिले त हल्का बेलुका बेलुका भइरहेछ, त्यति धुलो उड्दैन पनि होइन। यहाँ पार्किङ सार्किङ राख्ने ठाउँ कहाँ छ? आउनु चाहिँ आइपुग्यो है, थोडा भिड रहेनछ यार, पारी त राख्नु होला नि मान्छे त। आमामामामामा हेर्नु त, आमामामा मेलै लागेको छ त हौ अनि यहाँ त नि, मेलै लागेको छ त हौ। बा चिप्लेट खेल्दैछ है त गाइज, हेर्नु त ल सबै मेला कस्तो नाइस मेला लागिरहेको छ। आमामामा ए बबाल यार।
जस्तो देखेको त्यस्तै रहेछ यार, यत्रै भिड, यस्तै धेरै मान्छेहरू देखेको थिएँ, यस्तै भिड यस्तै धेरै मान्छे नै देखियो यहाँ पनि है।
हेर्नु न यहाँ कुदेर कुदेर यहाँ म त हट्टो भइसक्यो।
20 रुपियाँ हो?
अँ।
कहिले थिएन नि अस्तिसम्म त होइन यो?
छैन कि यो सरसफाइको लागि अब यत्रो फोहोरहरू गर्छ नि जुन, त्यसको लागि।
ओके ओके ल ठिक छ। 20 रुपियाँ पार्किङ शुल्क।
यो चाहिँ यो नहराउनु है, यो चाहिँ हेराएर जानु है।
यति हो चाहिँ तपाईँको जिम्मा होइन त? यो त हराउँदैन नि कहाँ यार, यो त हरायो भने त गिद्दी भइहाल्छ नि यार। ल साथीहरू है, अहिले त टक्क हामी आइसक्यौँ। बाहिर पार्किङ राखेको थिएँ मैले, बाहिर नराख्नु, जिम्मा हुँदैन, भित्र राख्नु भन्नु। सो हामीले त्यही भएर यहाँ लिएर आएको छौँ है। देख्न सक्नुहुन्छ है, यस्तो बबाल ठाउँ रहेछ, यति दामी रहेछ है। तर गीत चाहिँ यहाँ नेपाली एउटै बज्दैन रहेछ, सबै मैथिलीहरू भोजपुरीहरू त्यस्तै त्यस्तै बज्दो रहेछ क्या। सो यहाँदेखि दामी दामी देख्नु भएको छ, तर यहाँदेखि खासै देखिँदैन, म तपाईँहरूलाई मोबाइलदेखि देखाउँछु है। हेर्नु न हौ, हेर्नु त, आमामामामामामामामा, ए चिप्लेर लड्यो भने के गर्छ, चिप्लेर लड्यो भने हेर्दा जति नजिक आयो त्यति दामी, जति नजिक आयो त्यति दामी।
यहाँ जानु तै पनि टिकटक बनाउनुलाई उयो घुम्नेमा।
अस्तितिर त कहाँ घुम्ने पनि राख्दो रहेछ होइन। अस्ति आउँदाखेरि चाहिँ त्यहाँ लेउ लेउ थियो क्या त्यहाँ, अहिले चाहिँ लेउहरू पनि रहेनछ होइन।
अँ
अहिले चाहिँ बबाल रहेछ र अझ नजिक जाने हेर्नु, त पनि खेल्छिस् नखेल्ने?
होइन नखेल्ने। अँ यस्तो जाडोमा
अझ नजिक गएर हेरौँ ल, आइज। खेल्छिस्? नाङ्गै खेल्छिस्?
दौडै दौडा छ त हौ मरेको मान्छेको। यति नानालाई लडाइदिनु नि।
तर साथीहरू यो अहिले जस्तो हामीले देखेको छौँ नि, पहिला देख्दा चाहिँ मैले सुरु सुरुमा देख्दा चाहिँ कस्तो फोहोर लाग्थ्यो, अहिले त धेरै सफा भएर रहेछ यार। यो सबै लेउहरू थियो, त्यो सबै लेउ खोलेको पानी पनि हेर्नु न कति राम्रो छ, सफा छ क्या पानी पनि अहिले बा है। तर लुगा चाहिँ दुई तिनवटा लिएर आउनुपर्छ साथीहरू, पेन्ट चाहिँ यहाँ फाट्छ मायाकुरी, चिप्लिँदा चिप्लिँदा फाट्छ। हामी चाहिँ अलिकति यहाँ घुम्नु हेर्नु मात्र आएको भएर हो, नत्र हामी पनि खेल्ने भए। यहाँ पेन्ट फाटिसक्छ, पेन्ट एउटा मात्र छ भरे के ल्याएर जानु फाट्यो भने। सो मोज भइरहेछ। त चाहिँ खेल्नु भयो किन हो, लाज लाग्छ?
होइन नखेल्ने। लाज लाग्छ।
ल ठिक छ साथीहरू, अब एकछिन बस्ने गरेँ चिलमा, टक्क घुम्ने ओर्ने हेर्ने, त्यसपछि जाने हो हामी पनि है।
उयो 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 यसरी फुकेर फोटो खिचेको।
यो मुड्काहरू चाहिँ यस्तो अझ यता पानीतिर पनि छ क्या। यो चाहिँ मलाई लाग्यो यो चाहिँ मान्छे मरेको, मान्छे पनि पोल्छ नि त यहाँ, त्यही जस्तो लाग्यो मलाई। अझ कति धेरै छ क्या यहाँ मान्छे मरेकै हो, नत्र अरू त कहीँ यहाँ त के हुन्छ र अरू त। यो मरेकै मान्छेको माला हो नि त साथीहरू, यो मुड्काहरू देख्नुभएको छ नि, यिनीहरूलाई पनि व्यवस्थापन गर्यो भने चाहिँ दामी हुन्छ। सो यहाँ चाहिँ सरस्वती मातालाई सेलाउने कार्यक्रम हुँदैछ है, देख्न सक्नुहुन्छ। अघि हामी आउँदाखेरि बाटोमा त गीत बजाउँदै गरेको थियो नि, हो त्यही हो, सरस्वती मातालाई सेलाउने कार्यक्रम हुँदैछ। जय सरस्वती माता। जस ठाउँ बवाल रहेछ होइन, दामी लाग्यो। यता पानी बगिरहेको, अझ अब यो गर्मी महिनामा कसम यति धेरै चल्छ, गर्मी महिनामा यस्तो चल्छ यो ठाउँ झन् होइन। अब गर्मी महिना भर्खर त सुरु हुँदैछ, यस्तो चल्छ। अहिले नै त पानी खासै चिसो रहन्छ क्या, यस्तो छामेको ठिक्क तातो तातो रहेछ, यत्रो मान्छे खेलिरहेको छ अनि यस बबाल लागिरहेको छ है। वरिपरि देख्न सक्नुहुन्छ। अझ यो चौरी त भरिनु बाँकी नै छ, यो चौरी मान्छे कति आउला त मायाकुरी, यत्रो खाली छ, बाल्लै बालो छ, दामी लागिरहेको छ। अब हामी धेरै होइन, अब 5 मिनट बस्छौँ हामी, त्यसपछि यहाँ जान्छौँ, कस्तो छ के छ भनेर हामी हेर्नु मात्र आएको। टक्क यहाँ उता हुन आँटेको छ, उयो के हुन आँटेको छ अरे,
सनसेट।
सनसेट हुन आँटेको छ, दामी देखिरहेको छ,
अँ दामी देख्छ त।
राम्रो देखिरहेको छ, गुड, भेरी गुड।
अँ
ल साथीहरू अब हामी लागेको, ए यहाँ आइपुग्छ, अझ मजाले, अलिक मजाले ल।
फुकेर भाइ अलिक बिस्तारै। ए यहीँ आउँदो रहेछ।
ए
अलि पर न।
सबैजनालाई
ल राम्ररी जानु।
बस। ल ओके साथीहरू, लाग्यो लाग्यो। अब यहाँ टिकट चाहिँ कहाँ देखाउने हो? म्याक्री टिकट चाहिँ कहाँ देखाउने हो? ए दादाजी क्या कर रहे हो यार? अरे यो हाम्रो हग्ने मुत्ने ठाउँलाई भाइरल गरिदिएर के गरिहालेको छ यहाँको मान्छेहरूले भन्दै थियो। अहिले त नाइस चलेको छ, व्यापार पनि भइरहेछ, दामी भइरहेछ नि त होइन। जे होस् ठिक छ ल ओके। त गाडी अट्छ क्या साथीहरू, त्यही भएर उताबाट एउटा गाडी आयो, यहाँबाट ट्र्याक्टर गइरहेको, त्यही भएर गाडी उता फर्काउँदैछ है। अनि त लास्टै पुरानो रहेछ नि त पुलहरू त होइन, सबै भत्केर है, सबै भत्केर। यो त पुरानो रहेछ नि त यो त। यसको पनि अब काम हुन्छ जस्तो छ यो पिलरहरूको पनि। कस्तो जाम हो, कस्तो भिड हो मायाको। यो पहिला नचल्दा, यो ठाउँ नचल्दाखेरि ए पम्चरै भएछ नि त यो त। पहिला यो ठाउँ नचल्दाखेरि मायाको एकजना मान्छे हिँड्दैन थियो होला यहाँ है। यहीँ सबै डिलभरि हग्दै गरेको हुन्थ्यो होला, हो कि होइन? सबै नचल्दाखेरि चाहिँ त्यस्तो। त्यही भएर साथीहरू आफूले गरेको काम होइन, आफ्नो नाम होइन, के हो के हो जतिखेर पनि उल्टिन सक्छ साथीहरू होइन, जे पनि होइन। अब अहिले जति गरे पनि काम जति गरे पनि हुँदैन होइन। या तपाईँहरू भ्लगै बनाइराख्नु भएको छ, ए जति भ्लग बनाए पनि हुँदैन, भ्यू आउँदैन, मान्छेले हेर्दैन भनेर छोड्ने। अनि ए यत्रो वर्ष भइसक्यो काम तलबै बढाइदिँदैन, हुँदै हुँदैन त्यसो भनेर छोडो भने साथीहरू कुनै काम पनि सक्सेस हुँदैन है। ए मन लगाएर गऱ्यो भने अवश्य पनि हुन्छ। जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो भने यामा बुद्धको स्लोगन छ भनेपछि मोटु पत्लुको पनि त्यही छ क्या। फेरि कोसिस गर्ने वालेको हार कभी नै होती है क्या, बुझ्नुभयो? त्यही भएर हरेक चिजको उयो आउँछ क्या, टाइम आउँछ क्या। यो ठाउँ यस्तो हुन्छ भनेर अब कहाँ थाहा थियो त साथीहरू, पुरै त्यहाँ भिडियोमा भनेको सुन्नु भएन, हाम्रो हग्ने मुत्ने ठाउँ छाद्ने ठाउँलाई यस्तो भाइरल गरिदिएर भनेको सुन्नु भएन। कस्तो ठाउँ थियो होला त अनि। अहिले रङ सङ लाएर चटाकचेटी कस्तो नाइस दामी भइरहेछ। ऊ त बोरामात पनि त सुरुमा अब त्यस्तो कहाँ चलेको थियो त नि होइन, पछिबाट आएर कस्तो दामी चलो ठाउँहरू उयो भइरहेछ होइन। अनि सबैको टाइम आउँछ क्या, सबैको टाइम आउँछ क्या। कसैले कसैलाई आरिस गर्ने, कसैले कसैलाई डाहा गर्ने, कसैले कसैलाई खसाल्ने, खुट्टा तान्ने काम कहिले नगरौँ। यदि त्यो गऱ्यो भने चाहिँ हुँदैन, फेरि कहिले सक्सेस हुँदैन साँच्चै भन। आरिस डाहा खुट्टा तान्ने होइन, कुरा काट्ने त्यस्तो काम गऱ्यो भने चाहिँ कहिले सक्सेस हुँदैन, बुझ्नुभयो? अब त्यो कस्तो राम्रो काम गरेको है, यत्तिकै म पनि त्यस्तै गर्छु भन्ने हुनु पऱ्यो क्या। आमामा त्यसले कस्तो दामी काम गरेको है, त्यसले कस्तो कमाएको है होइन, त्यसलाई त एकचोटि म पछाडिबाट हानिदिन्छु, म एकचोटि मारिदिन्छु, त्यो त उयो भएको देख्नु पाएँ भन्ने सोच्यो भने साथीहरू उल्टै त्यो चाहिँ आफूपट्टि लाग्छ। यदि तपाईँ भगवान् मान्नुहुन्छ भने, भूत मान्नुहुन्छ भने यो यस्तो कुराहरू पनि लाग्छ लाग्छ क्या। तपाईँलाई थाहा हुँदैन कतिखेर लाग्छ, फेरि लाग्छ भन्दैमा साथै अब त्यो फिल्मको जस्तो फेरि सबै पाकपुक पाकपुक लाग्ने होइन क्या, बिस्तारै लाग्छ, केही कुरामा लाग्छ होइन। त्यही हो। ल जाडो जाडो पनि भयो, अब हामी लाग्यौँ, धुलो आयो, अब अलिकति हामी अगाडि जानुपर्ने हुन्छ है। यो आउने बाटो चाहिँ त्यही हो, खनेर टक्क चोक आइपुग्छ, त्यहाँ झन्डै झन्डा छ, शिवजी मन्दिर छ, यहाँदेखि यस्तो भित्र छिर्नुपर्छ। शिव मन्दिर कि के मन्दिर हो, शिवजी मन्दिर जस्तो लाग्यो होइन। पुरै फोटो हेर यहाँ झाला मलाई देखाएर हेरेँ त नि, बुढी झर्ना खनाएर। Nice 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 दामी। ल गाइस ल अलराइट, 5 सेकेन्ड, 4 सेकेन्ड, 3 सेकेन्ड, 2 सेकेन्ड, 1 सेकेन्ड, यसो बलिसकेपछि हिँडेको भए हुन्थ्यो। ठिकै छ, के गर्ने हो त। ए कुत्ते कुत्ते कमिना हरामजादे, मैं तेरा खून पी जाऊंगा, ऐसा कहावत तो सुना ही होगा। उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै आँधी भेरी सँग लड्दै खोला नदी सागर तर्दै मलाई यसले टप्छ भनेर उयो गरेको होला, खेलाएको होला, टप्दिनँ म, आरामसँग कुदाउँछु म। मलाई हेर्दै मेरो अगाडिबाट भुइँ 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 गर्दै लगायो क्या, टप्नु पऱ्यो भने म्याकुरीहरूलाई एकैछिनमा टपिदिन्छु नि म त। तर किन होइन त्यस्तो गर्नु होइन, हामी त्यस्तो कुदाइँदैन क्या। त्यस्तो कुदाउने भनेको त छप्रीहरूले कुदाउँछ क्या, पुरै यो दिन्छ नि यता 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 दिन्छ नि, यस्तो कुदाउनु हुँदैन क्या कहिले पनि। ठाउँ छ होइन, ठाउँ छ, स्पेस छ, अब खाली छ भने ठिकै छ, छिराउने हो, कुदाउने हो, स्पिडै कुदाउने हो, नत्र त कहाँ यार त्यस्तो गर्नु हुन्न यार। ओके, मलाई पनि फेरि घरिघरि चाहिँ जोस चढ्छ क्या, त्यो खाली ठाउँहरू खाली छ पुरै हाइवे कता कता जाँदाखेरि चाहिँ ओभरै जोस चढ्छ क्या। जोस चढ्ने अनुसार कुदाउनु त पऱ्यो नि। अब यहाँदेखि छिराम भनेको बराबरी छ स्पिड, अब यस्तो बेला छिराउनु हुन्न क्या फेरि। यो गाडी अगाडिको गाडी मेरो बाइकको स्पिड बराबरी छ क्या, छिरायो भने टक्क भेट हुन्छ क्या। त्यही भएर अब यो भित्र यो बिचबाट चाहिँ छिराउने कोसिस गर्छु होला म। ए ए कस्तो नदिएको भने म्याकुर यार, बिचबाट छिराइदिउँ भनेको त ठिक भयो होइन। तर अहिले त जाडो जाडो भयो यो जङ्गल भएर। यो हुस्सो लागेको होइन, फोहोर डढाएको। अँ फोहोर डढाएको। यो बास्नाबाट पनि थाहा हुँदैन म्याकुरीलाई, अब राम्रो उयो भएको नाक भए पो थाहा हुन्छ त म्याकुरी। यस्तो जाडो भइरहेको छ, यस्तो जाडो भइरहेको छ साथीहरू। यो सबै हुस्सो देखिराख्नु भएको होला, यो हुस्सो होइन है, यो चाहिँ यहाँभित्रको फोहोर डढाएको हो। धरानको फोहोरहरू यहाँ सबै खै कहाँ कहाँ छ नि त। यहाँ एउटा उयो के भन्छ, के भन्छ जम्पिङ साइड के बम्पिङ साइड खै के भन्छ नि, हो त्यो यहाँ छ क्या। अनि सबै त्यो फोहोर डढाएको क्या यो चाहिँ। आमामामा कस्तो गनाएको माकुरी, डढ्नु पनि के के डढेको छ त हौ, गुसु छात सात मासु सासु फोहोर सोहोर बोतल सतल सबै डढ्नु पर्ने, अनि क्याम्पको फोहोरहरू सबै डढ्नु पर्ने हो नि। कसम रोग लाग्छ यार यो धुलोले त यार, यो धुवाले त यार। ओहो राति भयो। यहाँ यो यही उपर यहीँबाट डढेको जस्तो लाग्यो मलाई। ओ यहाँदेखि छैन नि, त्यहाँदेखि उता मात्र छ, यहाँदेखि छैन होइन, उता छ होइन, त्यहाँदेखि त्यहाँ हो क्या, यहाँ छैन, खाली छ फेरि।
ल ओके साथीहरू, अहिले चाहिँ टक्क घरमा आएर पनि हामीले आँडी बाँडी र मैले चाहिँ खानासाना पकाएर खाएर पनि हामी छुटिसक्यौँ। केटाहरू घर पनि गइसक्यो है। अनि म पनि अब सुत्न आँटेको है। अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much. कहाँदेखि हेर्दै हुन्थ्यो, कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सनु होला। अनि लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु र तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब चाहिँ गरेर जानु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.